के हुने
हो,
टोक्यो भने त्यो हुन्छ।
यो दुईपट्टिको साइडमा फुलाइरहेको छ नि बेला बेलामा, त्यो चाहिँ पानी खाएको यसले। घरमा सर्प आयो है, सर्प चाहिँ के गर्दाखेरि देख्नुभयो तपाईँहरूले?
हजुर, त्यो बेड मिलाउनलाई अस्ति अङ्कल बित्नुभयो नि त, अनि त्यो बित्नुभयो, त्यो सामानहरू सबै यो कोठामा राखेको थियो।
ए
अनि अहिले अब आज 15 दिन भयो, अस्ति काम सिद्धियो, अनि हिजो रेस्ट गरेर अनि आज चाहिँ सामानहरू उतापट्टि त्यो रुममा सारिदिउँ भनेर भन्दाखेरि बुहारीले बेड यसो गरी उठाएको साँप रहेछ।
ए ए प्रायः जस्तो सर्पहरू चाहिँ मान्छेको चाहिँ घरकै छेउछाउतिर बस्ने जीव जनावर हो र सर्पले चाहिँ जङ्गलतिर झाडीतिर भन्दा पनि धेरै जस्तो चाहिँ मान्छेलाई सुत्ने कोठामै टोकिरहेको हुन्छ कि, बुझ्नु पनि। त्यही भएर चाहिँ अलिकति हामी सतर्क हुनुपर्ने हुन्छ। र अब सर्प चाहिँ घरभित्र आउनुको कारण भनेको मुसा खानको लागि, भ्याकुता खानको लागि, अनि अर्को चाहिँ अब कुनै कुनै सर्पले त माउसुलोहरू पनि खान्छ, माउसुलो छेपारो पनि खान्छ। र अब चाहिँ हेर्न जाउँ सर्प कस्तो ठाउँमा छ। र म चाहिँ जुत्ता लगाएर जान्छु है भित्र, किनभने जुत्ता लगाउनु पर्ने हुन्छ सर्प समाउँदाखेरि चाहिँ।
यो रुममा बत्ती छ कि छैन?
त्यो कोठामा बत्ती छैन।
ए सरसफाइ गर्दाखेरि देखिएको है, भनेपछि सर्प त धेरै दिनदेखिबाट चाहिँ घरभित्रै रहेछ। त्यसो भए
च्याकेको कि लोगेटले?
चेपेको छ।
हजुर।
ए यो चाहिँ चेपेर बसेको रहेछ। अब यसलाई निकाल्नको लागि त यो सामानहरू निकाल्नुपर्छ होला, होइन त?
गोबर होइन?
म सर्पलाई समातिरहेको छु है, तपाईँले चाहिँ यो यसलाई अलिकति उठाइदिनु होला है त।
हजुर।
मैले उठाउनु भनेपछि मात्रै उठाउनु, पहिल्यै नउठाउनु है त। एकैछिन है, मैले भनेपछि मात्रै। अब यो हटायो भनेदेखि फेरि यो भागिहाल्छ। त्यो नदेखाउनु न, भिडियो कलमा नदेखाउनु,
ठुलो रहेछ। हटाइदिनु।
होइन पर्दैन, भइहाल्छ। ल सर्प चाहिँ पुरै चेपेर चाहिँ मर्न लागिसकेको रहेछ।
हो यो कुन सर्प हो?
चिन्नु भएन है तपाईँहरूले कुन सर्प होला?
अह, गोवन हो।
हो, यो चाहिँ गोवन सर्प हो। अनि यो चाहिँ घरभित्रैतिर चाहिँ लुकेर बसेको थियो होला। अनि सामानहरू हटाउँदाखेरि चाहिँ
टोक्न त टोक्छ त यसले, चलायो भने बिगाऱ्यो भने टोक्छ है, नत्र भए टोक्दैन।
हो यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ, यसले चाहिँ यतिकै चाहिँ टोक्दैन है। र यो चाहिँ प्रायः जस्तो चाहिँ मान्छेहरू देख्ने बित्तिकै भाग्ने चक्करमा हुन्छ, टोक्ने भन्दा पनि भाग्ने चक्करमा हुन्छ। अब पहिला पहिलाको मान्छेहरूले चाहिँ के भन्थे भनेदेखि गोवन सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै लखाटेर टोक्छ भन्थे है। अब यो सर्प यिनीहरू छ, यो टोक्ने विचारमा छ त छैन नि, भाग्ने विचारमा छ। यसलाई चाहिँ कहिलेकाहीँ हामीले चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ यसलाई चाहिँ दुख्छ र यसले चाहिँ टोक्छ, नत्र यसले चाहिँ यतिकै चाहिँ टोक्दैन।
घाँटीमा चाहिँ चोट लागेको रहेछ है।
घाँटीमा होइन,
अँ, त्यही थियो कि मैले उठाउँदाखेरि
यहाँनिर थिच्या रहेछ।
बाङ्गो भयो।
रहेछ।
त्यसो भए रिवाकै कोठामा रहेछ।
अनि यो गोवन सर्पले चाहिँ यसरी चाहिँ टाउको फैलाउँछ कि,
त्यो देवालबाट पनि चढ्छ यो। उल्टी गर।
यसले केही खानेकुरा खाएको छ, त्यो चाहिँ उल्टी गरिरहेको छ।
ए, उल्टी गरेर त के खाएको, मुसा खाएको जस्तो लाग्यो मलाई त।
हेर्नु, भ्याकुता खाएको छ नि।
हो, ए भ्यागुता देख्नु,
मैले अघि भनेको थिएँ नि, यिनीहरू चाहिँ भ्याकुताहरू खानको लागि, मुसा भ्याकुता खानको लागि चाहिँ आइरहेको हुन्छ।
भ्यागुता हो कि?
घरभित्र मुसा भ्याकुता अनि कहिलेकाहीँ चराचुरुङ्गीको अन्डा अनि चराचुरुङ्गीको बच्चाहरू हुन्छ नि, जस्तो कि कुखुराको चल्लाहरू, कुखुराको अन्डाहरू हो, त्यस्तोहरू भयो भने पनि यो चाहिँ खानको लागि आउँछ।
तर भोमिट गर्नुभन्दा अगाडि नै भमिट
हजुर,
मलाई अलिकति पानी ल्याइदिनु न एक गिलास जति। यसको मुखमा अलिअलि पानी हालिदिन्छु म। यसलाई चाहिँ उल्टी गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ, अलिअलि पानी हालिदियो भने चाहिँ ठिक हुन्छ।
यत्रो वर्षसम्म नछिरेको साँप आज कसरी छिर्यो कि?
त झ्याल त बन्द छ दिदी, सर्प पनि कहाँबाट?
फेरि यहाँ अस्ति सारा मान्छे यहीँ ठाउँ त्यो कोठामा भर्खर सामान राखेको।
भनेपछि यो मेन गेटबाट गएको हो कि यो झ्यालबाट आएको हो भन्ने कुरा चाहिँ थाहा हुँदैन।
अहिले भन्नुलाई हेरेर कताबाट गाह्रो छन्। जे होस् हिँड्न चाहिँ सक्ने नै रहेछ सर्प। ढाड भाँचेको छ कि भनेको भाँचेको छैन जस्तो छ। अब यो सर्प त तपाईँहरूले चिनिहाल्नु भयो है। यो चाहिँ गोवन सर्प हो। यसलाई इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनिन्छ। र यसले चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ खुट्टामा कि हातमा टोकिरहेको हुन्छ कि। अब खुट्टामा चाहिँ किनभनेदेखि यसलाई चाहिँ कुल्चियो भनेदेखि चाहिँ यसले खुट्टामा टोक्ने हो। अनि हिँड्ने अनि कुनै पनि सामान निकाल्ने बेलामा हातले यसलाई छोयो ओऱ्यो, यसलाई दाब्यो भने चाहिँ यसले टोक्ने हो, नत्र यसले चाहिँ यतिकै चाहिँ टोक्दैन। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ। र टोकेको ठाउँबाट तरतरी रगतहरू आउँछ र टोकेको ठाउँ दुख्ने, सुन्निने, पोल्ने हुन्छ। र यो सर्पले चाहिँ पानी खाइरहेको छ।
कस्तो मजाले खायो है पानी।
यसले चाहिँ उल्टी गरेको थियो, त्यही भएर यसलाई चाहिँ गाह्रो भयो। अझ पानी ल्याइदिनु न अझ।
दिदी राख्नु ल।
यो सर्पहरूले चाहिँ पानी चाहिँ चाटेर खान्छ, कुकुरहरूले बिरालोहरूले खान्छ नि, जिब्रोहरूले, त्यस्तै गरी चाहिँ यिनीहरूले खान्छ।
यसको टाउकोमा मात्रै देख्ने
हो,
टोक्यो भने त्यो हुन्छ मान्छेलाई केही
टोक्यो भने मान्छे मर्छ, अस्पताल पुगेन भने।
टाइममा पुगेन भने एक घन्टासम्म हुन्छ।
हो,
टाइम समय कति हुन्छ यसले टोक्ने?
यसले चाहिँ पानी खाइरहेको छ। यो दुईपट्टिको साइडमा फुलाइरहेको छ नि बेला बेलामा, त्यो चाहिँ पानी खाएको यसले। यसलाई चाहिँ एकदमै तिर्खा लागेको पनि रहेछ। त्यो उल्टी गर्दाखेरि चाहिँ यसलाई चाहिँ गाह्रो हुन्छ, त्यही भएर मैले पानी खुवाइदिएको हो।
कति बेरसम्म बेचेर च्यापेर बसिरहेको रहेछ।
एउटा डिब्बाहरू बोतलहरू केही दिनु न, मिनरल वाटरको बोतल भए पनि हुन्छ।
यो बोतल हुन्छ
होइन, सानो दिनु न, सानो,
उतापट्टि छ भन्छ।
यहाँ छ मम्मी मिनरल वाटर।
दिएको छ
ढक्कन खै?
तर के नगर्ने है, नचिने तापनि हेर्नु न तपाईँ।
केही पनि गर्दैन भनेर अबदेखि सर्प आउँदा फेरि छुने पनि काम नगर्नु नि फेरि।
मैले त यहाँ चोट लागेको कि के हो, डामै रहेछ है यस्तो यहाँ अगाडि यो
कहाँनिर
होइन, त्यो त्यसको टाउको फैलाउने
घाँटीनिर यो मम्मी नगरिरहन
त्यो त्यो यो भनेको यसको चिन्ह हो क्या, यो कालो कालो देख्नुभएको तपाईँले चोट लाग्यो भन्ठान्नु भयो नि, त्यो त्यसको प्याटर्न हो, त्यो चिन्ह हो।
यसरी चिन्न सक्छ है। के त त्यो के लेखेको छ
खै दिनु त्यो बोतल। काँटी छ, काँटी काँटी ल्याइदिनु न।
सास फेर्नु पर्छ नि त। हल्का त्यो लाइटरले तपाएर दुलो पार्नु।
पर्दैन, लाइटरले ततायो भने मेरो हात पोलिहाल्छ नि।
अब यसलाई के गर्नुहुन्छ गुरु तपाईँ? जङ्गल।
यसलाई चाहिँ प्वाल बनाउनु पर्ने हुन्छ अक्सिजनको लागि।
दुध खान्थ्यो कि है?
के भन्नुभयो अलि नजिक आएर भन्नु त। उहाँले चाहिँ सर्पले चाहिँ दुध खान्थ्यो कि दुध खुवाउन पाए पनि हुन्थ्यो भनिरहनु भएको छैन। यसले चाहिँ दुध खाँदैन। यसले के खाँदो रहेछ देख्नुभयो नि यहाँनिर। यसको खानेकुरा भनेको यही हो, यसले यो सर्पले खाने भनेको अन्डाहरू पायो भने खान्छ, परेवाको बच्चा, चराको बच्चाहरू, कुखुराको चल्लाहरू, भ्याकुत्ता, मुसा, यस्तो यस्तो चिज खान्छ। यसले दुध पनि खाँदैन, दही पनि खाँदैन, मही पनि खाँदैन, बुझ्नुभयो नि।
यसले खाने भने किराहरू।
यसले खाने भनेको यस्तै यस्तै चिजहरू होइन, भ्याकुत्ता, मुसा खान्छ र पानी खान्छ, त्यो बाहेक अर्थ केही पनि खाँदैन। मान्छेले मात्रै हो धेरै थरी खाने भनेको। र यो चाहिँ गोबन सर्प हो। प्रायः जस्तो यस्तो सर्पहरू चाहिँ अब घरमा किन आउँछ भनेर त मैले अघि पनि भनिहालेँ। र यसको टोकाइबाट चाहिँ बच्ने सजिलो तरिका छ, धेरै गाह्रो तरिका छैन। सर्पलाई मारेर चाहिँ सर्पको टोकाइबाट हामी बच्न चाहिँ सक्दैनौँ, किनभने यस्तो सर्प चाहिँ छेउछाउमा धेरै हुन्छ। एउटा मारेर अथवा एउटा सर्प तपाईँको घरबाट लाँदैमा समस्याको समाधान चाहिँ हुँदैन। हामी चाहिँ राति हिँड्दाखेरि टर्च लाइट बालेर हिँड्नुपर्ने हुन्छ। कोठा चाहिँ एकदम उज्यालो राख्नुपर्ने हुन्छ। कोठा उज्यालो भयो भने सर्प रहेछ भने पनि देखिन्छ नि त। अनि राति हिँड्दाखेरि टर्च लाइट बालेर हिँड्नु पर्यो र सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु पर्यो, बिना झुलको सुत्नु भएन र भुइँमा सुत्नु भएन। अहिले चाहिँ प्रायः जस्तो गर्मी छ भनेर धेरैजना झुल नलगाइकन सुत्नुहुन्छ भुइँमा। त्यस्तो हुँदाखेरि चाहिँ धेरैजनालाई चाहिँ सर्पले टोक्छ, त्यही भएर चाहिँ झुल लगाएर मात्रै सुत्नु पर्यो। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने केले टोकेको छ हेरौँ हेरौँ भनेर चाहिँ हेर्नु भएन, खोज्नु भएन, जति सक्दो चाँडो अस्पताल जानु पर्यो। त्यो पनि जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो ठाउँमा चाहिँ
सर्पले टोक्यो भने, सर्पले टोकेको भनेर कसरी थाहा पाउने सर्पले टोक्यो भनेर चाहिँ?
सर्पले टोक्दाखेरि कहिलेकाहीँ दाँतको डाम देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। सर्प करेटहरूले टोक्यो भने दाँतको डाम नदेखिन पनि सक्छ होइन। र यसले टोक्यो भने चाहिँ दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ। तर रातिको समयमा नर्मली अब के हुन्छ भनेदेखि पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने होइन, घाँटीमा केही अड्केको जस्तो लक्षण आयो भने अथवा आँखा चाहिँ हेर्नलाई गाह्रो भयो भने सम्झिनु होला विषालु सर्पले टोकेको भनेर है।
यस्तो देवालबाट पनि चढ्छ।
यो सर्प देवालबाट भन्दा पनि यो यतातिरबाट गएको हुनसक्छ। र अर्को चाहिँ यो केराको बोटहरू के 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 छ नि, हो यो केराको बोटहरूबाट पनि त्यहाँबाट भित्र गएको हुनसक्छ। झ्यालहरूको छेउछाउतिर फुलहरू के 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 रुखहरू हुन्छ नि, त्यस्तोबाट पनि भित्र जान्छ। र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ डिब्बाभित्र हालिसकेको छु र यसलाई चाहिँ जति सक्दो चाँडो मानव बस्तीभन्दा पर लगेर यसको उचित वासस्थानमा चाहिँ हामी चाहिँ छोड्नेछौँ।